उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिएन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रबि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन।
हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
उनी पैसा उठाउने हुने अथवा सहकारीका सञ्चालक हुन्, केही हो। उनको कुनै सहकारीमा संलग्नता सदस्यता छ? केही पनि छैन भने छानबिनमा कसरी दुष्प्रभाव पर्छ?
रबि लामिछानेले सहकारीको रकम लिएको छैन।
आफूले लिएको
आफूले व्यक्ति भने व्यक्ति रबि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन।